कुटपिट गरेको भन्ने यो उसमा सुन्नुभयो तपाईँले मोबाइलमा?
सुने मैले, मेरो छोरालाई कुटपिट गरेकै हो।
लापरवाहीका कारण आम जनताको सर्वसाधारणको ज्यान जाने हो भने भोलिको दिनमा हामी प्रहरी प्रशासनलाई कसरी विश्वास गर्ने, प्रहरी प्रशासनसँग हामी जाने कि नजाने भन्ने पनि यहाँ प्रश्न चिन्ह खडा भएको छ। हुनसक्छ विवाद अन्य हुनसक्छ, समस्या धेरै कुरा हुनसक्छ, त्यसको निरूपण भने प्रहरी प्रशासनले गर्नुपर्ने हो। तर प्रहरी प्रशासनले जुन किसिमको काउन्सिल गर्नुपर्ने थियो कञ्चन तिमिल्सिनालाई, त्यो काउन्सिल गर्न नसक्नुको कारण अथवा उल्टै कुटपिट हुनुको कारणले आज कञ्चनको ज्यान गएको हो भन्ने चाहिँ प्रष्ट भएको छ।
अहिले आएर चाहिँ के भन्दा अनिशा कुमालको बाबुआमाको लापरवाहीबाट यसको कालान्तरमा हुने परिणामलाई नबुझेर नजरअन्दाज गरेर आफ्नो एउटा बच्चीको पनि त भविष्यको खेल गर्नु पर्यो नि त। भोलि बिहान चाहिँ कञ्चनसँग विवाह भएको अवस्थामा भोलि त्यसबाट छुटाएर होइन, अब कञ्चन त मृत्यु भएकै अवस्था भयो भने उसको जीवन के होला, उसको चाहिँ बाँकी कसले विवाह गर्ला, उसलाई कति पीडा होला। अहिले त कञ्चन त के त भन्दाखेरि मरेर गइ नै सक्यो, यो दुःखद घटना। तर चाहिँ के भन्दा अनिशा कुमाल त चाहिँ मरेर पनि के भन्दा जिउँदै भए पनि सयौँ बार मरेको अवस्था भयो, पीडा भयो। किन भन्दा उनलाई आरोप लगाइयो, प्रत्यारोप लगाइयो, अहिले क्रिया गर, यो गर भन्ने खालको कुरा समाजले दबाब दिएको छ। लास चाहिँ के भन्दा कञ्चनको लास चाहिँ उता अनिशाको कुमालको घरमा पुर्याइएको अवस्था छ। अनिशाको चाहिँ कुमालको चाहिँ घरमा चाहिँ कञ्चनको लास लगेर होइन जानु, त्यहाँ चाहिँ अब अनिशाले चाहिँ के भन्दा अब दागबत्ती दिनुपर्छ, क्रिया गर्नुपर्छ भन्ने जस्तो दबाब चाहिँ मतलब जनआवाजहरू त विद्यमान भएको अवस्था छ। अब अश्रु ग्यास चलेको अवस्था छ, प्रहरीले कन्ट्रोल गर्दाको क्रममा चाहिँ हवाई फायर गरेको अवस्थाहरू पनि विद्यमान छन्। यसले गर्दाखेरि के त भन्दाखेरि सिस्टम के हो, नियम के हो, पद्धति हो, कानुन के हो, ती कुरालाई विवेचना गर्नुपर्ने आवश्यकता देखिन्छ। यसको कारक तत्त्व भनेकै कञ्चनलाई मृत्यु आवरण पुर्याउने भनेको अनिशाका बाबुआमा नै हो। त्यो हुनाले के भन्दा बाबुआमालाई यो के भन्दाखेरि तपाईँको चाहिँ नि अब यो चाहिँ अब तपाईँको यो अपराधको विश्लेषण गर्दाखेरि होइन, कानुनी रूपमा यसलाई परिभाषा गर्दाखेरि अब कुन तरिकाले उसलाई कारवाही गर्ने भन्ने हिसाबमा जानु पहिला आवश्यकता छ। हेर्नुहोस्, किन भन्दाखेरि होइन, यसमा यस्तो छ तपाईँको भन्दा एउटा दुरुत्साहन।
कुन तरिकाले हुन्छ?
के भन्दा उसलाई मार्नसम्म बाध्य बनाएको अवस्था हो भन्नाले यो दुरुत्साहन अन्तर्गत कानुन अन्तर्गत कारवाही गर्नुपर्दछ। यो कारवाहीमा के छ भन्दाखेरि 5 वर्ष तपाईँको कैद र 50,000 जरिमाना चाहिँ कानुनमा त उल्लेख गरेका अवस्था पनि छन्। विगतको समयमा तपाईँको चाहिँ यही दुरुत्साहन मुद्दालाई चाहिँ के भन्दा आधारमा चाहिँ के भन्दा नवराज बुढासैनीको चाहिँ घटनामा चाहिँ रवि लामिछानेलाई भनौँ त कारवाहीको सिलसिलामा चितवनमा अनुसन्धान गरेको अवस्था र 5 लाख रुपियाँ धरोटीमा छोडेको अवस्था पनि विद्यमान रह्यो। त्यसैले यसको के मुख्य कारक जग यो घटनालाई यहाँसम्म पुर्याउने, उसलाई मरणासन्न अवस्थामा पुर्याउने मुख्य कारक तत्त्व भनेको अनिशाको बाबुआमा भएको हुनाले निजलाई के भन्छ तत्काल पक्राउ गरेर अनुसन्धानको दायरामा लिएर कानुनी कारवाही अगाडि बढाउनुपर्छ र म्याद थपेर अदालतबाट सरकारी वकिल मार्फत न्यायालयमा पुर्याउनु पर्ने अत्यन्त आवश्यक छ। त्यसले गर्दाखेरि के भन्दा अब यसको निर्णायक भूमिका भनेको त न्यायमूर्तिको हो। न्यायमूर्तिले चाहिँ जे जस्तो निर्णय गर्छन् त्यो कुरा मान्ने हुनुपर्छ। जसरी तपाईँ के भन्दाखेरि अब नेपालको चाहिँ के भन्दा अब दुई तिहाई प्रधानमन्त्रीले चाहिँ संसद चाहिँ विघटन गर्ने हिसाबमा सर्वोच्चमा जाँदा सर्वोच्चले पुनर्स्थापित गरे, त्यो कुरा सबैले मान्नु पर्यो। तर के भन्दा कानुन अनुसार गइएन भने यो घटनाले
तपाईँको ठ्याक्कै कुरो काटे जस्तो भयो दिनेश सर, भनेपछि अनिशा कुमालको बुवा आमालाई मात्र कारवाही हुन्छ कि ती कञ्चन तिमिल्सिनालाई कुट्ने प्रहरीलाई पनि कारवाही हुन्छ?
यो दुईटा पाटो छ हेर्नुहोस्। दुईटा पाटो के छ भन्नुहुन्छ भन्दाखेरि तत्कालीन अवस्थामा होइन प्रहरीले चाहिँ के भन्दा मैले पहिले भनि नै सकेँ, तपाईँको प्रहरीले चाहिँ कानुनको प्रयोग गर्दा विवेकको प्रयोग गर्न चुकेको अवस्था विद्यमान रह्यो। अब चाहिँ विवाह गरेर चाहिँ सामाजिक सञ्जालमा सिन्दुरपति आएको अवस्थामा अब के भन्छ चौकीमा गएर होइन एउटा अर्धन्यायिक सङ्गठनमा रहेका चाहिँ व्यक्तिहरूले उसलाई के भन्दा चाहिँ दाजु बहिनीको सम्बन्ध भन्दा पनि वास्तविकता के हो त्यसलाई उजागर नगरेको अवस्था, उसलाई के भन्दा टर्चर दिएको अवस्था, दुर्व्यवहार गरेको अवस्था, ट्यापे जस्ता भनौँ दुर्वचन प्रयोग गरेको अवस्था र कतै चाहिँ हातमा चाहिँ एक लट्ठीले पिटेको अवस्था पनि आएका छन्। यदि त्यो पिटाइको कारणले जाने मृत्यु हुन्थ्यो भने के भन्दा कर्तव्य ज्यान मुद्दामा पनि प्रहरीलाई कारवाही हुन्थ्यो। अब अहिले के भयो भन्दा त्यो कुनै घटनामा दोषी छन्, प्रहरीलाई पनि विभागीय कारवाही हुनुपर्छ। रहेको कुरो के भन्दा मुख्यतः के भन्दा अहिलेको कारक तत्त्व भनेको उसलाई के भन्दा अनिशालाई छुटाएर उनका बाबुआमाले लैजानु, त्यसैको के भन्दा आवेशमा आफ्नो प्रेमबाट चाहिँ वियोगान्तको भएका चाहिँ कञ्चनले चाहिँ मेटासिड खाएर चाहिँ अब दुधै महिना उपचार गर्ने क्रममा मृत्यु हुनुले के भन्दाखेरि अनिशाको बाबुआमा र चाहिँ प्रहरी दुर्व्यवहार गर्ने प्रहरीलाई विभागीय कारवाही र चाहिँ के भन्दाखेरि अनिशाको बुवा आमालाई के भन्दाखेरि दुरुत्साहन मुद्दामा कारवाही गर्नुपर्छ। यो चाहिँ नितान्त के भन्दा यो यस्ता घटनाले अब यदि कारवाही गरिएन, कारवाही गर्नलाई प्रहरी अथवा नेपाल सरकार चुक्यो भने यस्ता घटनाले के हुन्छ, प्रश्रय पाउँछन्। त्यसैले यहाँ त मैले पहिले भनेकै अवस्था हो, तपाईँ के भन्दा बलात्कार गर्ने, एसिड प्रहार गर्ने, भ्रष्टाचार गर्ने, देश दोहन गर्ने, राष्ट्रद्रोही गर्ने, गद्दार राष्ट्रघातीहरूलाई तपाईँ के गर्नुपर्छ भन्दाखेरि अब अन the spot death अर्थात् फाँसीको सजायको व्यवस्था गर्नुपर्छ। जबसम्म कानुन कडा हुँदैन तबसम्म सामाजिक अनुशासन, मर्यादा र चाहिँ के भन्दा समृद्धि र विकास पनि सम्भव छैन। त्यसैले कडा कानुन नै अहिले देशको चाहिँ एउटा के सुशासन र विधिको शासनलाई सञ्चालन गर्ने एउटा ठुलो कडी बन्न सक्छ भन्ने हाम्रो विश्लेषण रहिआएको छ।
भनेपछि डिएसपी सर यति बेला कञ्चन तिमिल्सिनाको घटनामा प्रहरी चुकेको छ कि छैन?
प्रहरी चुकेको अवस्था त विद्यमान रह्यो। सत्य तितो हुन्छ, तिक्ततामा मिठास लुकेको हुन्छ। जब सुरुमै चाहिँ एउटा वास्तव हकिकत कुरालाई विश्लेषण गरेर ल ठिक छ, अब तपाईँको चाहिँ कञ्चन र चाहिँ अनिसाको चाहिँ माया प्रेम भइसकेको अवस्था, अब सिन्दुरपोते पनि भइसकेको अवस्था, अब नाबालग भएको हुनाले 16 वर्ष पुगेको छ, 2 वर्ष तपाईँले पढाउनुहोस्, कञ्चनले पनि आफ्नो खुट्टामा उभिने वातावरण सिर्जना गर्नुहोस् र तपाईँ चाहिँ परिवार परिवार केटा र केटीको परिवार भित्र समाजका दुई चारजना अगुवाले साथी राखेर अहिले के भन्दा अब आफू चाहिँ के भन्दा अलिक सबल सक्षम आत्मनिर्भर आफ्नो खुट्टामा उभिने र चाहिँ के भन्दा वृत्ति विकास हुने, शिक्षालाई अगाडि बढाउने र वातावरण सिर्जना गर्नुहोस्। सामाजिक र पारिवारिक सहमति भइदिएको भए यो घटना नै हुने थिएन। त्यो घटनामा चुकेको हुनाले यो घटनाको पराकाष्ठा भएर आज कञ्चनले आफ्नो ज्यान गुमाउनु पर्यो। यो त फ्याक्ट कुरा हो। हेर्नुहोस्,
भनेपछि यति बेला कञ्चन तिमिल्सिनाको आमाले हेर्दै हुनुहुन्छ भने कस्ता खालको सल्लाह सुझाव दिनुहुन्छ सर?
होइन, के त भन्दाखेरि एउटा सल्लाह सुझाव भन्दा पनि एउटा गार्जेनको होइन, अब के छ भन्दा कञ्चन तिमल्सिनाको मृत्यु भएको हुनाले निजको चाहिने अब आश्रित रहेको एउटा भनौँ आफ्नो आमाले अब के भन्दा अहिले छोराको न्यायको लागि के भन्दा दुईजना उप चाहिँ के भन्दा भनौँ यो चाहिँ दुरुत्साहन मुद्दामा चाहिँ प्रहरीमा उजुरी दिने, अनिसा कुमारलाई पनि ल्याएर कागज साझा गराउने होइन।
कुन तरिकाले कानुनी प्रोसेसमा जाने?
अब त्यसले गर्दाखेरि यी दुईजना चाहिँ त्यो कारवाही गर्न सकियो भने उसले न्याय पाउँछ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि पहिले हामीले बुझ्दा घटना किन, कसरी, कसले, के कारणबाट होइन, कसरी के कारणबाट घटेको त्यो कुरालाई पहिले विश्लेषण गर्नुपर्ने हुन्छ। अब तपाईँले मलाई गोद्नुभयो, गोदिसकेपछि मलाई यहाँ ल्याएर पिटिक्क भयो भने त मलाई उपचार गर्न मऱ्यो भने त तपाईँले मारे भयो नि त, तपाईँ कारक हुनुभयो। अब तपाईँले एक थप्पड हान्नुभयो, उहाँले के गर्नुभयो भन्दाखेरि मलाई गिदीमै चाहिँ चक्कुले हानेर मार्नुभयो भने दोषी, मुख्य दोषी त उहाँ हुनुभयो भने सहायक त तपाईँ पनि हुनुभयो, हातपात त गर्नुभएको छैन। त्यसले गर्दाखेरि के छ भन्दाखेरि कानुन त यदि कानुनलाई प्रभावित गर्ने हो भने चाहिँ के भन्दा दुईजनालाई तुरन्तै चाहिँ कारवाही गर्नुपर्छ। प्रहरीबाट चाहिँ के भन्दा दुर्व्यवहार र कुटपिट भएको अवस्था विद्यमान रहेको भने विभागीय कारवाही गरेर उनलाई पनि दण्डित गर्नुपर्छ।
कस्ता खालको जेल जान सकिन्छ कि छैन?
अनि जेल जान सक्ने भन्दा पनि के हुन्छ भन्दा रिसेन्टली घटना घटेको भएदेखि त कर्तव्य ज्यान जाने कुराहरू छन्। विगतमा पनि भने घरमा कुनै काममा गल्ती हुँदा मान्छे मर्दाखेरि प्रहरी सेना पनि जेल गएको अवस्था छ र कानुन त सबैको लागि साझा कानुन समानुपातिक हुनुहुन्छ। ठुलालाई ऐन र सानालाई, ठुलालाई चयन र सानालाई ऐन विद्यमान हुनु हुँदैन। समानुपातिक सिद्धान्तको न्यायको सिद्धान्त प्रभावित हुन्छ। तर रहेको कुरो के भन्दा यो चाहिँ घटना त्यो चाहिँ दुर्व्यवहारबाट गाँसिएको छ, कनेक्सन इन बिट्विन रिलेसन त छ, तर त्यही कारणले मृत्यु नभएको र मेन कारण के पोइजन छ। पोइजन खुवाउनुसम्म चाहिँ पुर्याउने को हो त भन्दाखेरि अनिसाको कारणले गर्दा अनिसाका बाबुआमा हुन्। त्यसैले उनलाई के हुन्छ भन्दा यो मतलब यो दुरुत्साहन मुद्दामा चाहिँ तुरन्त चाहिँ हिरासतमा लिएर अनुसन्धान अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ।
यो हिरासत सर, यो हिरासतमा ल्याउनलाई नि दुरुत्साहनको चाहिँ मुद्दा हाल्दा मात्रै हिरासतमा ल्याउने हो कि किटानी जाहेर नगर्दा पनि हिरासतमा चाहिँ ल्याउँदैछ, के छ?
किटनी चाहिँ
यसमा दुईवटा कुरा छ हेर्नु। जस्तै के छ भन्दाखेरि अब जस्तै कुनै पीडित हो, कुनै मान्छे मर्यो, अब त फौजदारी केस भयो होइन। अब फौजदारी केस, दिवानी केस, बाल अदालत, वाणिज्य अदालत, विभिन्न खालका त्यो त हाँगा बिगा पनि अदालतको पनि हाँगा बिगा धेरै छन्। तर यो के फौजदारी केस हो हेर्नुहोस्। यो फौजदारी केसमा राज्य नै प्रभावित हुन्छ। यसको अनुसन्धान गर्ने भनेको नेपाल प्रहरी हो। त्यो प्रहरीमा के हुन्छ, यदि उजुरी चाहिँ कसैले दिँदैन भने, उजुरी दिएन भने प्रहरी प्रतिवेदन हेर्नुहोस्, प्रहरी प्रतिवेदनबाट मुद्दा स्टार्ट हुन्छ हेर्नुहोस्। जस्तै यहाँ चाहिँ तपाईँको उर्लाबारीको कुरा हेर्नुहोस्, उर्लाबारीमा चाहिँ के भन्दाखेरि घटना त चाहिँ कर्तव्य थियो भने प्रमाणित भयो, एकजना 3 लाखमा छुट्यो, एकजना चाहिँ के भन्दा पूर्वपक्षमा गयो, अरू बाँकी फरार पनि छन्, एकजना पक्राउ भएर आएको छ भन्ने कुरा आउँछ। अब के भन्दाखेरि त्यहाँको चाहिँ अब सदीक्षा चाहिँ अब वास्तवलाई चाहिँ एउटा घटनालाई उ गरेपछि त्यो एउटा पथरीमा पनि त्यस्तै एउटा चाहिँ नेताको बडीगार्ड गर्नेलाई पनि त्यो मतलब फिल्डमा के भयो भन्दा सुतेको सुते मऱ्यो। त्यो प्रहरी प्रतिवेदनबाट पनि चल्न सक्छ। यो त प्रत्यक्ष के छ भन्दा आमाकै अगाडि आफ्नो छोराको यो चाहिँ के भन्दा दुखान्त घटना भएको हुनाले आमाले के भन्दा यो चाहिँ के भन्दाखेरि त्यो अनिसा कुमालको
भनेपछि अनिसा लगायत बाउ आमा हिरासतमा आउने सम्भावना छ।
त्यसले सम्भावना छ। किन छैन? किन भन्दा यो घटना चाहिँ घट्यो क्या, घटना घट्यो, घटनाको पछाडि अब सम्भवतः राष्ट्र अन्तर्राष्ट्रिय समुदायले यसलाई उजागर गर्यो होइन। अझ यसरी कञ्चनको न्यायको लागि सबैले आवाज उठाए। त्यसले गर्दाखेरि यो जनआवाजलाई कुल्चनको लागि प्रशासनले चाहिँ चुको भने अझै भुल गरेको हुन्छ। त्यो हुनाले के त भन्दा अहिले चाहिँ कञ्चन तिमल्सिनाको आमाले चाहिँ के भन्दा दुरुत्साहन चाहिँ मुद्दामा अब त के भन्दा विशेषतः अनिसाका बाबु आमा र निज नाबालिकालाई पनि अनुसन्धानको दायरामा लिएर नाबालक भएको हुनाले कागज गरेर सोधपुछ गरेर हकिकत कुराहरूलाई बुझेर अगाडि बढाउन सक्ने, जस्तै त्यहाँ किन बढाउन सक्ने, मलाई चाहिँ विवाह त भएको, मलाई मेरो बाबु आमाले के भन्यो भन्दाखेरि चौकीमा गएर हामी त दाजुबहिनी हौँ, हाम्रो विवाह भएको पनि छैन, मैले त जान्दा पनि जान्दिनँ भन्ने कुराहरू। अहिले आएर चाहिँ अनिसाको चाहिँ बाबु आमाले हामीले कञ्चनलाई चिन्दा पनि चिन्दैन भन्छ छिमेकमा बसेर भनेपछि यो त के भन्दा सबै झुट भयो नि त। यो झुटलाई त के भन्दा सामाजिक रूपमा पर्दाफास गर्नु पर्यो, सत्य तितो हुन्छ, त्यो तिक्तता अगाडि ल्याउनु पर्यो, जसबाट जस्टिफाई हुन्छ र कञ्चनले न्याय पाउँछ। यो न्यायको चाहिँ एउटा प्रतिपादित सिद्धान्तलाई हेर्दाखेरि यो चाहिँ अहिले तत्काल चाहिँ प्रहरीले निजको बाबुआमालाई हिरासतमा ल्याएर कारवाही नगर्दाखेरि के हुन्छ, जनभावना आक्रोशित भएर अर्को घटना घट्न सक्छ। त्यो घटना घट्नुभन्दा पनि हकिकत के हो, कसको कारणले किन ज्यान गयो, ज्यान जानुको कारण के हो, विवाह भएको अवस्थामा दाजुबहिनीको सम्बन्ध कायम गराउने को हो, स्थानीय प्रहरी प्रशासन हो या चाहिँ निजका बाबुआमा हुन् या चाहिँ कुनै समाजको अगुवा हो, यी सबैले छानबिन गरेर तपाईँको चाहिँ के भन्दा अब चामललाई बिहा केलाए जस्तो केलाएर जस्टिफिकेसन गरेर सबै कुरा सार्वजनिक गर्नु पर्यो नि त, जनताले बुझ्नु पर्यो, सुसूचित हुनु पर्यो। नेपालको संविधान त हामीले के भन्दा यस्ता घटनामा हरेक सर्वशक्तिमान नागरिकले बुझ्न पाउने, जान्न पाउने नागरिक अधिकार रहेको हुनाले यसलाई सार्वजनिक गर्नुपर्छ र तत्काल चाहिँ के भन्दा अनिशा कुमालको बाबुआमालाई हिरासतमा लिएर यो मुद्दालाई, यो वारदातलाई अगाडि बढाउनु पर्छ भन्ने हाम्रो विश्लेषण रहेको छ।
यो
यो घटनाले अहिले चितवनमा एउटा एक प्रकारको एउटा अशान्त अक्रान्त आन्दोलित भएको अवस्था पनि छ।
ओहो
अब के भन्दाखेरि कञ्चनको मृत्युको चाहिँ सबभन्दा ठुलो पीडा त उनको परिवारजन, उनको आमालाई भएको अवस्था छ। तत्पश्चात त्यहाँको चाहिँ के भन्दा यो घटनालाई नजरअन्दाज गरेर छोरीका मतलब अनिशा कुमालका बाबुआमाले यसलाई यस्तो संवेदनशीलतालाई बुझ्न नसकेर यिनलाई बिछोड पारेर एउटा चखेवा जोडीहरूलाई प्रेम बन्धनमा परेका चाहिँ भनौँ प्रेमीलाई बिछोडको वियोगान्त नाटकबाट कञ्चनको चाहिँ अन्त जीवन अन्त भएको अवस्थाले गर्दा अहिले के भएको छ, चितवनमा अक्रान्त छ।
ओहो
हिजो साँझ तपाईँको चाहिँ के भन्दाखेरि त्यहाँ घर टहराहरू जलाइएका छन्, प्रहरीले चाहिँ हवाई फायर गरेको छ, अश्रु ग्यास गरेको छ।
ओहो यो गर्न मिल्छ कि मिल्दैन त्यसो भए?
त्यो एउटा के भन्दा यो घटनाले समाजलाई अक्रान्त र अशान्त बनाएको छ। यो चाहिँ दुःखद घटनाको रूपमा हामीले विश्लेषण गरेका छौँ।
ओहो
यो घटना गर्न मिल्ने भन्दा पनि अब के भन्दा कारक कुरा आउँछ, प्रमाणित कुराहरू आउँछ। जस्तै चाहिँ के भन्दा तपाईँको 10 वर्ष मुनिको कुनै नाबालकले यदि कर्तव्य ज्यान गरेर कसैले मान्छे मार्छ भने उसलाई कानुन लाग्दैन, किनभने is already innocent हुन्छ।
ओहो ओहो
हेर्नुहोस्, तर रहेको कुरो के भने 10 वर्षदेखि 16 वर्ष होइन 17 वर्षसम्मलाई नाबालिग भनेको अवस्था विद्यमान रहेको हुँदा कानुनले चाहिँ के भन्दा कानुन त तपाईँको चाहिँ वैवाहिक चाहिँ परिबन्धनमा कानुनले चाहिँ मिलापत्र गर्न सक्दैन नेपालको कानुन।
तर यहाँ त 20 वर्ष मुनिको हो नि त। हो भनेपछि हिजोको दिनमा कञ्चन तिमल्सिनाले न्याय पाएको थिएन, अब पाउँछ कि पाउँदैन?
अब यस्तो हो, अब हिजोको दिनमा के भयो भन्दाखेरि भावावेशमा आएर एउटा प्रेमको सम्बन्धलाई आफ्नो प्रेमिकालाई आफ्नो साथबाट एउटा भनौँ चुडेर लैजाँदाको अवस्थामा उसलाई चाहिँ एउटा हिम्मतलाई एउटा के भन्दा उसले बरकरार राख्न सकेर आत्मसंयमतालाई मतलब संयमित गर्न नसकेर उनकै पीडामा उसले पोइजन खाएको अवस्था हो र उसले त्यो बेला पनि अन्याय भएकै अवस्था हो।
ओहो ओहो
रहेको कुरो भन्दा विधि कानुन नियम सिस्टम पद्धति सामाजिक अनुशासन मर्यादा रीतिरिवाज धार्मिक संस्कार यावत कुराहरूलाई पनि के गर्नुपर्छ भन्दाखेरि समाजले प्रशासनले हेर्नुपर्ने अवस्था हुन्छ। हेर्नुहोस्, किन भन्दाखेरि अब तपाईँको पहिला विगतमा हामीले हेर्दा तपाईँको रजस्वला हुनुभन्दा पहिला महिनावारी हुनुभन्दा पहिला नै विवाह गर्नुपर्छ भन्ने मान्यता पनि रहिआएका हुन्।
ओहो हो
अब सरकारले के भन्दा त्यो बच्चीलाई न जीवनसाथीको महत्त्व थाहा हुन्छ, न आत्मनिर्भरता हुन्छ, न आफ्नो खुट्टा उभिएको हुन्छ र परजीवी र परआश्रित भएर दासत्व स्वीकार गरेर बलात्कारकै रूपमा चाहिँ परिणत भएको हुनाले राज्यले के भन्दा वयस्क भएर विवाह गर्ने एउटा पद्धति लागू गरेको, यसलाई हामीले उच्च सम्मान पनि गर्नुपर्ने एकातिर आवश्यकता छ भने व्यवहारिक पद्धति सिस्टम नियम र सामाजिक एउटा चाहिँ मर्यादा समाजमा भएका कुरीतिलाई बिस्तारै एउटा के भन्दाखेरि परिवर्तन गर्न पनि जरुरी छ।
ओहो
कानुनको प्रयोग गर्दा विवेकको प्रयोग गर्न पनि जरुरी छ।
ओहो।
सबै कुरा कानुन अनुसार चल्दै जाँदाखेरि चाहिँ भनौँ।